सोल्टिनी, अनपढ, गवार, ट्यापे, बेरोजगारी।
क्या छेदीको सोल्टिनी यार, अनपढ चाहिँ मान्छे होइन र।
रिसाउँछु त अनि, लेबल हेर्नु पर्यो नि त, लेबल। म पढे लेखेको, तिमी अनपढ, मिल्छ त अनि?
लु तिमी त्यति नै पढे लेखेको हो भने म तिमीलाई माया गर्छु अमन, के मसँग बिहे गर्न चाहन्छौ भन त इङ्ग्लिसमा।
अफकोर्स, किन सक्दिनँ। I love you Aman, will you marry me?
Okay bye.
केटा घर यही हो? घरमा को को हुनुहुन्छ होला? यसो निस्किएर गफ गर्नु पाए हुन्थ्यो।
बाबा यता आउनु त।
के भयो?
नमस्कार।
नमस्कार। के कति कामले पाउनु भयो?
काम त के हुनु र, छोरीले यसो माग्न आउनु भनेर भन्नुभएको रहेछ। हेर्नु न जमाना फेरिएछ। पहिला पहिला त केटाले केटी मन पराउँथ्यो, अहिले त केटीले केटा मन पराउँदो रहेछ। त्यसै कारण हामी त केटी माग्न पायौँ सम्धिजी।
के को माग्ने? कस्तो माग्ने? कसको साइन? तर भन्थिस्?
भनेको छ तपाईँको छोरीले अमन मसँग बिहे गर्छु भनेर भनेको छ, त्यही प्रमाण देखाएर बाउले लिएर आएको।
ल ठिक छ, यदि प्रमाण छ भने भोलि मुखियाकोमा आउनु, त्यही छलफल हुन्छ।
के को छलफल हौ? हामीसँग पनि प्रमाण छ, भोलि त्यही फैसला गरौँला। हेर छोरा, भोलि छलफल हुन्छ।
ल ठिक गरेछौ। तिमीहरूको के फैसला गर्नुपर्ने भयो अरे? के कुरा हो? लु राख।
मुखियाजी, यसले के भन्नु खोजेको? हामीलाई केही थाहा नभइकन केटी माग्न आइरहेछ, फैसला राखिदिनु पर्ने यहाँ।
होइन, तपाईँले के भन्नु खोज्नुभएको? हामीसँग प्रमाण छ र पो यहाँ आएको त। मुखियाजी, मुखियाजी,
ए के प्रमाण छ अरे? लु भन्नु पर्यो।
होइन हौ, उहाँको छोरीले मेरो छोरालाई बिहे गर्छु भनेको प्रमाण छ।
यो साँचो कुरा हो छोरी?
होइन बाबा, म कहाँ यस्तो अनपढ गवारसित बिहे गर्छु?
भनेपछि पहिलेको जमानामा भालेले पोथी सेकेको देखिएको थियो, अब अहिलेको जमानामा चाहिँ पोथीले भाले सेक्ने भयो नि त। ल ल ल, यो सारिहाल्नु, रक्सी सारिहालौँ। ल तपाईँको प्रमाण पनि देखाउनु।
छोरा प्रमाण देखा त।
त्यसलाई खिच्नु पर्ने हो।
I love you Aman, will you marry me?
यतिको मजाले मलाई कसैले बिहे गर्छु माया गर्छु भन्नु भने सातचोटि बिहे गर्थेँ लु म। तपाईँको छोराले तपाईँको छोरीलाई लु लदै भयो, मैले लु फैसला गर्दै। ए रक्सी सारिहाल्छ पैसा। हौ के टोलाइ बसेको हौ? कि लाँदैनस् हौ? लाँदैनस् भने त मेरो काम गर्ने पनि छ नि फेरि, कि मै पो कान्छी बनाऊ।
दुवारी लैजाऊ।
फोनमा के सुनायो? छोरी त अत्तो पत्तो बिगर लग्यो त हौ।